नमस्कार अनि स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण सम्पूर्ण दर्शकहरूलाई। आज चाहिँ हामी बिना योजना बिना गन्तव्यको यात्रामा निस्केका छौँ, जहाँ हामी आफैले टुक्का बनाउँदै आफैले गीत गाउँदै होइन, रमाउँदै रमाउँदै अनि आफैले घरबाट लगेको खानाहरू खाँदै हिँड्दै गरेको छौँ होइन।
ल चम्चा
अनि हामी गएको ठाउँ चाहिँ एकदमै राम्रो थियो। कहाँ गएको कस्तो ठाउँ भनेर हेर्नको लागि चाहिँ भिडियो अन्त्यसम्म हेर्नुपर्ने हुनेछ। हजुरहरूले भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहुनेछ भन्ने आशावादी छु। हाम्रो यात्रा चाहिँ यसरी सुरु हुन्छ। भिडियो अन्त्यसम्म हेर्न नबिर्सनुहोला।
आजको दिन चाहिँ राम्रै होला जस्तो छ है, बढी घाम चर्को पनि नलाग्ने।
घाम नलाग्नेलाई दिन राम्रो भनिदिन्छ भनेर कुन शास्त्रमा लेखिएको छ?
गर्मीमा त भयो यस्तो बादल लागेको, अलिअलि हावा चलेको सिरसिर होइन।
हामीले त घाम लागेको हो, कस्तो घमाइलो दिन पर भनिन्थ्यो। अहिले त घाम नलागे आहा दिनहरू होइन, के आयो जमाना।
जमाना यस्तै आयो, वरिपरि धान हरियाली छ एकदम है, खेतको फाटे फाट।
शिरशिर हावा,
अनि हामी चाहिँ सानो छोरो भर्खर निदाउनु भएछ, उहाँ बिहान बिहान उठाएर लिएर आएको भएर।
ठुली छोरी
अनि उहाँ हुनुहुन्छ मेरो ठुलो हिरा। अनि मेरो एउटा मुटु यता छ, एउटा मुटु उता छ, सुतेको छ,
दुई टुक्रा मुटु लिएर
दुईटा मुटु उता छन्। अब ती दुईटा मुटु यो चाहिँ को हो मलाई थाहा छैन।
म ड्राइभर
ड्राइभर, ओन्ली ड्राइभर।
आजको सहयात्री भनेर भनौँ। भलकेर कतिजनाको मुटु भलक भलक हुन्छ, त्यो पनि जानकारी गराउनु।
छ खोलो, यो हाम्रो घर काँडा जाने खोलो नि यही हो।
सबैलाई सुमधुर सम्झना।
यस्तै छ है। मन त नेपालमा छ, जति यस्तो ठाउँ हिँडिन्छ नि। अनि यता यो के अरे जापानको गाउँतिर एकदम त्यो नेपालको पहाड जस्तै छ के। सबै तरकारीहरू लगाएको हुन्छ यता, सबै गाउँ गाउँ हो कि, त्यही भएर कस्तो यतैतिर बसिराखेर हो कि अलि भिडभाडतिर बस्नै मन नलाग्ने कि हामी दुईजनालाई नै।
स्ट्रबेरी रहेछ।
अनि त्यही भएर उतातिर टोकियो ओसाकातिर जानै मन, जान घुम्नलाई जान मन लाग्छ, तर बस्नको लागि चाहिँ गाउँ नै ठिक लाग्ने यसलाई। कस्तो राम्रो नदी भन्ने कि के भन्ने हो यसलाई, नदी है बुढा। आनन्द त आउने है गर्मीमा, वरिपरि हरियाली, जताततै हरियाली भएर। कति धेरै के कति धेरै कति धेरै यो सरखण्डा, हामी चाहिँ सरखण्डा भन्छौँ, सखरखण्ड, सखरखण्ड होइन खास, होइन खास सखरखण्ड हो के अरे, तर हामीले चाहिँ भन्नलाई सजिलो सरखण्डा भन्छौँ, सरखण्डा। अनि यो त यति धेरै लगाएको रहेछ नि, आँखाले भ्याउन नसकिने यति धेरै धेरै यो बाटोभरि त्यही मात्र छ कि। अब गर्मी सिद्धिएपछि जाडो होइन, जाडोमा एकदम ठिक हुन्छ नि त। सखरखण्ड त के अरे गर्मीमा पनि ठिक हुन्छ, अलि गर्मी गराउँछ भन्छन् क्या, तर अब खान त स्वास्थ्यलाई त जहिले पनि ठिकै राम्रै भयो। यति धेरै लगाएको रहेछ नि त यहाँ त, आम्मामा, जता पनि त्यही के। यो के हो फेरि, मकै ढलेछ मकै, जता पनि उयो छ, हेर्नु त, आँखाले भ्याउन नसक्ने कति धेरै है, जता पनि जता पनि त्यही छ त्यो। र पनि हिरा, सानो हिरो पनि उठ्नु भएको छ, ठुलो हिरो त उहाँ सुत्नुहुन्न, सानो हिरो पनि सुत्ने त होइन के अरे।
सबैलाई नमस्ते गर, नमस्ते गर।
दर्शन नमस्ते भन, दुर्सी।
के छ गर्ने?
म दोहोरी गाउँछु एउटा तपाईँका लागि। हे ल परेको नारायणघाट भेटेर, नारायणघाट भेटेर, दुईटा छोरा जन्मिए बिहे गरेर हुक्का तानेर, नबस बुढा
छोरा जन्मे मरिमेटेर।
हेर हेर हिरा झैँ छोरा छन्, हिरा झैँ छोरा छन्, एउटा काला अर्का चाहिँ गोरा छन्, हुक्का तानेर नबस बुढा दिक्क मानेर। हामी हेर घुम्नलाई हिँडेको, घुम्नलाई हिँडेको। अनि त्यसपछि के?
घुम्ने ठाउँमा छैन कसैलाई चिनेको, छैन कोहीलाई चिनेको।
हुक्का तानेर नबस बुढा बाउ दिक्क मानेर, नबस बुढा बाउ दिक्क मानेर। हे तिमीले गाडी चलाउने म छेउमा बस्ने, तिमीले गाडी चलाउने म छेउमा बस्ने, थाहै नदियो मन मुटुभित्र पस्ने, थाहा नदियो मन मुटुभित्र पस्ने, सधैँभरि यस्तै साथ दिइराख्नु, यस्तै साथ दिइराख्नु, मेरो खुसी दुःख निलिराख्नु, हुक्का तानेर नबस बुढा बाउ दिक्क मानेर, नबस बुढा बाउ दिक्क मानेर। ल रिप्लाई दिनु।
हस्।
त्यही हो, तिम्रो दुःख पिर मैले सबै लिन्छु भनेको।
हस्।
ए दुईटा छोरा जन्मायो जापानमा बसेर, दुईटा छोरा जन्मायो जापानमा बसेर, नसकिने रहेछ जान नेपालमा चाहेर, नसकिने रहेछ जान नेपालमा चाहेर, दुईटा छोरा दुईतिर राखेर, दुईतिर राखेर, अर्को वर्ष नेपालमा हात गाँसेर, हुक्का तानेर नबस बुढा माउ दिक्क मानेर, नबस बुढा माउ दिक्क मानेर। अर्को वर्ष नेपाल जाने हस् छोरो, ओके? अब मातिको
छिनको
छिनैमा भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा, तिमी र म घुम्नलाई हिँडेको, घुम्नलाई हिँडेको, 8 वर्ष भो तिमीलाई चिनेको, छिनको छिनैमा भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा, भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा।
टाइट टाइट।
ल तपाईँले गाउनु।
हस्।
ल तपाईँले गाउनु।
यहाँ ठाउँमा घुम्नलाई हिँडेको, घुम्नलाई हिँडेको, वरिपरि कोही छैन चिनेको,
छिनको छिनैमा भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा, घुम्नलाई हिँडेको, घुम्नलाई हिँडेको, वरिपरि कोही छैन चिनेको, छिनको छिनैमा भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा, भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा। हे कति राम्रो धान झुलेको, धान झुलेको, तिम्रो यो मन भुलेको, छिनको छिनैमा भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा, भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा।
डेस्टिनेसन बिनाको भ्रमण यहाँ आयो, यो कहाँ आयो भन्ने अझै हामीलाई थाहा छैन। हिँड्दा हिँड्दै यस्तो राम्रो शीतल ठाउँ भेटियो। अनि हामी चाहिँ अब टक्क भात खाने विचारले यहाँ गाडी रोकेर, गाडी बन्द गर्नुभयो, गाडी रोकेर अनि यता शीतल ठाउँतिर हिँड्यौँ।
भात
कसो कसो छोरो होइन, टक्क लाएर शीतल ठाउँमा हरियाली ठाउँमा बसेर बस्दै ल यहीँनिर बसे पनि अलि अलि शीतल हौ, आनेर सक्यो क्या, अलि अलि उता। अरे यो के पार्क हो बुढो, सर्च गरेको तपाईँले नि त
सेन भा सानो भा सानो भा।
हँ? सानो भए, सानो भए पार्क हो। हामी चाहिँ अब यो ठाउँमा बसेर माम खाने हो। कसो छोराहरू, मेरो दुईटा हिरा होइन, हिरा कि पिरा, मेरा दुईटा हिरा हुन् कि पिरा हुन् यिनीहरू? कता हो र, यहीँ बसौँ क्या सानो, यहीँ बस्ने आऊ, आऊ यहीँ बस्ने आऊ, यहीँ बसेर माम खाने। ल यहाँ बस, ल ल बस, ल हामी चाहिँ बस्यौँ बस्यौँ। कहाँ हो र, यहीँ बस्ने क्या, यहीँ बस्ने बस्ने बस्ने, भोक लाग्यो भोक, भोकी भोकी।
भोकी भोकी
ए ल ल के के छ छोरो, खोजाल त पहिला तिमीले। ए भान्से हो तिमी, ए भान्से हो, ओ ल पहिला जुसमा आँखा गयो। ओ के के ए कोलगेट सुद्धा यहीँ आज म त बसेर।
ए सानो मान्छेले पस्किने लागेको छ, भात पस्किने लागेको छ। पहिला जुसबाट पस्किने हो।
हामी फेरि यस्ता केही ओछ्याउने सोछ्याउने केही गर्दैनौँ। हामी चाहिँ केमा रमाउनेहरू, घाँसमा, माटोमा, ढुङ्गामा रमाउने मान्छे।
घाँसमा
यसरी गाउँमा यसरी भुइँमा यसरी पलाटी कसेर गुम गुम भात खाएको याद आयो। भएको त एक थरी गरिदिनु न होइन, घरैको आलु घरैको बोडी बिहान बिहान टिपेर बोडीको झोल। यहाँ अन्त अरू के चाहियो? आफ्नै बारीको अर्ग्यानिक। खाऊ छोरो खाऊ, लौ छिटो छिटो छिटो, आफै खाने, आफै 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 खाने, ल आफै खाने, ल ज्ञानी भयो।
ल चम्चाले आफै खाने, आफै खाने त।
ल ल ओके ओके ओके, ल ल ल समाउनु यस्तो मुख हातहरूले माथि गर्दै त्यो काँक्रो, अरे यी काँक्रो खाने यसरी लैसक्यो आधा। एमी एमी भएको खै त मम्मीलाई खाइ त, मम्मीलाई खाइ त। सिलौटै बोकेर आउनु त बुढा। त्यस्तो नगर्नु न, उ गर्दाखेरि ओठभरि लाग्छ भाइ, पिरो ओठा। खै एउटा काँक्रो ल्याएको आधा उहाँले समातेर हिँड्नुभयो, आधा उहाँले समाउनु भयो। अब मैले र मेरो सानो छोराले के खाने? ए जुठो त खाने होइन क्या,
ल भयो, जुठो पखालेर खाने हो
अहिलेसम्म जुठो कसैको खायो होइन,
भन्ने। अनि
जिन्दगीमा खानु नि नपरोस्। हामी चाहिँ टन्न खाएर
उकाली चढी
खाएर मात्र त भएन, पचाउन त पर्यो।
अब यसलाई हालेर सपरिवार
अनि हाम्रो यस्तो बाटोको यात्रा सुरु भयो। पुरै हाडे गुनिम छ यहाँ, हाडे गुनिम न्युरो टिप्न हिँडेको अरे क्या गाइजहरू।
न्युरो
वाउ, कस्तो राम्रो बाटो भन्ने।
भन्ने हात चार खुट्टा टेकेर हिँड्ने
मेरो ठुलो छोरो जहाँ पनि हिँड्छ, हिल जुत्ता लाएर आउने फेरि म उस्तै यस्ता पाटा। धन्न मेरा सोझिला बुढा सोच गरेका रहेछन्, चप्पल हालेका रहेछन्। सही चप्पल, ए चप्पल लाउनु पर्यो, पाइयो। अब म खास अब यस्ता हिँड्ने त प्लान थिएन, अनि हिँड्दा हिँड्दै अब यस्ता आइयो त।
पछाले।
तर यहाँ त भाइ डर लाउँदैछ त भाइ, लास्टै डर लाउँदैछ। 2 मिनट हिँडेपछि बिसाइदिएर यस्ता मान्छे हाइकिङ हिँड्छ।
हामीसँग यस्ता मान्छे मात्र होइन, त्यस्ता मान्छे मात्र, यस्ता मान्छे पनि छन् नि त यी। त्यही भएर यी मान्छेको त
क्वाक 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 गीत गाउँछ र।
ल हामी हाँस चराउन हिँड्यो है।
खै खाना आउला जस्तो भाइ यसले त। ए कस्तो डराउँदैन
यसो ठुलो भने
कसरी हेरेको है? के अरे सारा छैन, के भन्छ यसलाई? अस्ट्रिच, अस्ट्रिच।
होइन होइन, हाँसकै अर्को प्रकार होला। दिवान नजिक नजाऊ।
नजाऊ नजाऊ, ठुम्छ। कति लामो घाँटी हो कि है। पानीभित्र जाऊ, बाहिर आउने होइन भन, बाहिर आउने होइन भन, पानीमा जाऊ भन, बाई बाई भन, C you भन।
Bye bye. See you.
अब नै, अब नै।
जापानको पुरानो ट्रेन अरे। यहाँ
त्यो कलर गरेर है राम्रो
धुवाँ फाल्ने ट्रेन, के अरे कोइलाबाट चल्ने ट्रेन होइन यो। पुरानो ट्रेन त जापानमा पनि कोइलाबाट होइन र? अनि
ओ कति ठुलो फेस। वाह।
नानालाई लिएर।
साँच्ची गरेर जाऊ।
के हो छोरो यो? के हो छोरो? के हो नि परेवा? वा, अघि नै परेवा परेवा भन्थ्यौ त।
यहाँ परेवा उठ्नु परेवा। सानो मात्रै भयो भनेर
म माथि बाटो आएर जाऊँ भाइ, यो अलि इत्रे बढी।
आएको क्या।
खाने हो? के खाने हो? दिएन भनेर गयो, केही दिएन भनेर। खुट्टा त्यसरी पछि पो है फाल्ने।